शिक्षक सेवा आयोगको तयारी गरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपीएलमा हार्दिक स्वागत छ। आज हामीले शिक्षकले पाउने बिदा तथा काजसम्बन्धी व्यवस्थाबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। शिक्षकले प्राप्त गर्ने बिदाहरू 9 प्रकारका छन्। ती बिदाहरू के कस्तो अवस्थामा प्राप्त हुन्छन् र ती बिदाहरूलाई हामीले कुन कुन बिदाहरू सञ्चित गरेर राख्न सक्छौँ, कुन कुन बिदाहरू सञ्चित गरेर राख्न सकिँदैन हैन भन्ने विषयमा हामी विस्तृत छलफल गर्नेछौँ। बिदाको किसिम, अवधि र थप जानकारी भनेर यहाँ दिइएको छ। सर्वप्रथम हेरौँ भइपरि आउने बिदा। जो साथीहरू भर्खर चाहिँ शिक्षक सेवाको आयोगको तयारी गरेर बसिरहनु भएको छ, तयारी गर्दै हुनुहुन्छ, सो सन्दर्भमा यहाँहरूले बुझ्न जरुरी छ। यो भइपरि आउने बिदा वर्षभरिमा हामीले 6 दिन प्राप्त गर्छौँ। यहाँहरूले आफ्नो कामकाजको सिलसिलामा यसलाई कुनै आपतकालीन काम पर्यो, यहाँहरूले चाहिँ इन्टरभलभन्दा अगाडि लिनु पर्यो, इन्टरभलभन्दा पछाडि लिनु पर्यो भने यहाँहरूले दिनमा आधा दिन पनि यहाँहरूले लिन सक्नुहुन्छ। पर्व बिदा पनि हामीले वर्षभरिमा 6 दिन पाउँछौँ हैन, वर्षभरिमा 6 दिन मात्रै प्राप्त हुन्छ। यो आधा दिन यस बिदालाई पनि, यो भइपरि आउने बिदा र पर्व बिदालाई हामीले आधा आधा दिन गरेर बिदा लिन सक्छौँ। तर यी दुईवटा बिदाहरू भने यहाँहरूले सञ्चित गरेर राख्न सक्नु हुँदैन। यहाँहरूलाई यिनी बिदाहरू भन्ने गरिन्छ। बिदा भनेको सहुलियतको रूपमा लिने हो, अधिकारको रूपमा लिने होइन। त्यसो भएको हुनाले यहाँहरूले वर्षभरिमा यो 6-6 दिन पर्व बिदा र भइपरि आउने बिदा खर्च गर्नुभयो भने गर्नुभयो, यदि गर्नु भएन भने यिनी बिदाहरू स्वतः फ्रिज भएर जाने गर्दछन्। अब हेरौँ बिरामी बिदा। बिरामी बिदा यहाँहरूले वर्षभरिमा 12 दिन प्राप्त गर्नुहुन्छ। वर्षभरिमा हामीले चाहिँ 12 दिन प्राप्त गर्छौँ र यो 12 दिन बिदालाई यहाँहरूले लिनु भएन भने यहाँहरूले सञ्चित गरेर राख्न सक्नुहुन्छ। ती सञ्चित गरिएका बिदाहरू यहाँहरू निमित्त भरण हुँदाखेरि यहाँहरूले यहाँहरूको सञ्चित बिदाको रकम यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। अब 4 नम्बरमा हेरौँ सुत्केरी प्रसुति बिदा। सुत्केरी अथवा प्रसुति बिदा सुत्केरीको अघि पछि गरेर शिक्षक यो शिक्षा नियमावली अनुसार 60 दिन प्राप्त हुन्छ। यहाँनिर यहाँहरूले चाहिँ अत्यन्तै विशेष ढङ्गले बुझ्न जरुरी हुन्छ है। सुत्केरीको अघि पछि गरेर के गर्नुहुन्छ, 60 दिन यहाँहरूले लिन सक्नुहुन्छ। तर अहिले के भएको छ भने सुरक्षित मातृत्व तथा प्रजनन अधिकार सम्बन्धी ऐन 2075 अनुसार यहाँहरूले 98 दिन सुत्केरी बिदा प्राप्त गर्न सक्नुहुन्छ। 98 डेज यहाँहरूलाई उपलब्ध छ। यो के हो? सुरक्षित मातृत्व तथा प्रजनन अधिकार सम्बन्धी ऐन 2075 अनुसार भन्यो भने फेरि यहाँहरूले 98 दिन र शिक्षा नियमावली अनुसार फेरि यहाँहरूले 60 दिन प्राप्त गर्न सक्नुहुन्छ। अब चाहिँ श्रीमती चाहिँ के 5 नम्बरमा छ प्रसुति स्याहार बिदा अथवा सुत्केरी स्याहार बिदा। यो 15 दिन प्राप्त हुन्छ, बढीमा 2 पटक पाइने है। यहाँको जुन चाहिँ कार्यकाल छ, यहाँको जागिरीको समयावधि छ, त्यो समयावधिभित्र यहाँहरूले स्याहार 15 दिन प्राप्त गर्नुहुन्छ, बढीमा 2 पटक है। 2 पटकसम्म यहाँहरूले सुत्केरी स्याहार, श्रीमती चाहिँ सुत्केरी हुनुहुन्छ र उहाँलाई स्याहारको आवश्यकता पर्यो भने श्रीमानले 15 दिन 2 पटकका लागि आफ्नो सेवा अवधिमा लिन सक्नुहुन्छ। यहाँनिर क्लियर हुनुहोला। र क्रियाविदा 15 दिन प्राप्त हुन्छ र शिक्षकको कुल धर्म अनुसार क्रिया बस्नु परेमा के गर्छ त 15 दिन क्रियाविदा नियमअनुसार प्राप्त गर्ने व्यवस्था छ। अब एवं प्रकारले महिला शिक्षकको हकमा श्रीमान क्रिया बस्नु भएको छ भने श्रीमतीले पनि सोही 15 दिन चाहिँ के गर्न सक्नुहुन्छ त क्रियाविदा प्राप्त गर्न सक्नुहुन्छ। अब यो असाधारण बिदा छ। यो असाधारण बिदा र यो बेतलबी बिदा है, यो बिदालाई पटक पटक शिक्षक सेवा आयोगले सोध्ने गरेको छ। त्यसकारण यहाँनिर यहाँहरू क्लियर हुने जरुरी छ है। असाधारण बिदा बढीमा 3 वर्ष, तर एक पटकमा 1 वर्ष नबढाइकन, यो बुझ्नु पर्यो है, यो सोधिएको प्रश्न पनि हो। एक पटकमा 1 वर्ष नबढाइकन लिन पाइन्छ। 3 वर्षका लागि एकैचोटि यहाँहरूले बिदा स्वीकृति गराउन पाउनुहुन्न अथवा लिन पाउनुहुन्न। तर यो बिदा लिनका लागि यहाँहरूले 5 वर्ष स्थायी सेवा गरेको हुनुपर्दछ अथवा यहाँको समयावधि स्थायी सेवा भएको 5 वर्ष पुरा भएको हुनुपर्दछ। अब यो जुन बेतलबी बिदा प्राप्त गर्नका लागि पति वा पत्नी है, श्रीमान वा श्रीमती विदेश स्थित नेपाली राजदूतावास वा नियोगमा खटी गएको प्रमाणसहित है, प्रमाण छ भने त्यस्तो शिक्षकले बेतलबी बिदा माग गरेमा एकै पटक है, यो 5 वर्षको समावधि हुन्छ र यसलाई चाहिँ 5 वर्षमा के गर्न सकिन्छ, यो 5 वर्षको लागि एकै पटक वा पटक पटक गरेर के गर्न सकिन्छ त, बिदा लिन सकिन्छ। यो के हो त? यो चाहिँ नोकरी अवधिभर 5 वर्षसम्म बेतलबी बिदा लिन सकिने अवस्था छ, पाइन्छ। यो सुविधा चाहिँ शिक्षकलाई उपलब्धता छ। के हुनु पर्यो? तर विदेश स्थित श्रीमान वा श्रीमती नेपाली राजदूतावास वा नियोगमा खटिएको प्रमाण सहित आएमा त्यस्तो शिक्षकले के गर्छ त, 5 वर्षका लागि एकै पटक वा पटक पटक गरेर है, 5 वर्षका लागि एकै पटक स्वीकृति गराएर पनि बस्न सक्यो। तर यो बेतलबी सन्दर्भमा के हुन्छ त, बेतलबी भनेको तलब प्राप्त नहुने बिदा हो। अब अध्ययन बिदा पनि के छ, बढीमा 3 वर्ष एकै पटक वा पटक पटक गरेर लिन सकिन्छ। तर यसका लागि यो 3वटा बिदाका लागि यो महत्त्वपूर्ण कुरा छ। यहाँहरूले बुझ्नुपर्ने कुरा के छ भने, जस्तै शिक्षकले असाधारण बिदा, बेतलबी बिदा, अध्ययन बिदा लिनु परेको खण्डमा के गर्नुपर्छ त, विद्यालय व्यवस्थापन समितिले सिफारिस गर्नुपर्छ। कसले सिफारिस गर्छ भनेर पनि सोधिदिन सक्छ हैन। यो चाहिँ असाधारण बिदा, बेतलबी बिदा र अध्ययन बिदाको हकमा 5 वर्ष सेवा अवधि पुगेको र के गर्ने, विद्यालय व्यवस्थापन समितिले के गर्ने, सिफारिस गरेको खण्डमा शिक्षा विकास तथा समन्वय एकाइका प्रमुखले, जो हाम्रो पहिला जिल्ला शिक्षा कार्यालय भनिन्थ्यो, अहिले के छ, शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख हुनुहुन्छ। अब विद्यालय व्यवस्थापन समितिको निर्णय अनुसार उसले के गर्छ त, शिक्षा विकास तथा समन्वय एकाइ प्रमुखले यो स्वीकृति गर्ने व्यवस्था रहेको छ। यो कुरालाई पनि यहाँहरूले बुझ्नुपर्छ। अब अर्को कुरा, जस्तै भइपरि आउने बिदा, पर्व बिदा, बिरामी बिदा, क्रिया बिदा, प्रसुति बिदा र अध्ययन बिदामा बस्ने शिक्षकहरूले के गर्छन् त, यी बिदा लिएको खण्डमा उहाँहरूले पुरा तलब प्राप्त गर्नुहुन्छ। कुनै व्यक्ति अध्ययन बिदामा गयो 3 वर्ष भने उसले खाइपाई आएको तलबको पुरा तलब उहाँले के गर्नु सक्नुहुन्छ त, प्राप्त गर्नुहुन्छ भन्ने बुझ्नु पर्यो। र अर्को कुरा मैले अगाडि पनि भने, यी 3वटा बिदा, असाधारण बिदा, बेतलबी बिदा र अध्ययन बिदा लिनका लागि स्थायी सेवा कति हुनुपर्छ त, 5 वर्ष पुरा भएको हुनुपर्छ। यो बेतलबी बिदा यहाँ अलिकति छुटेको छ। यो के हो त, एकैपटक वा पटक पटक कति वर्षका लागि, 5 वर्षका लागि शिक्षकले लिन सक्नुहुन्छ। यसबाट चाहिँ पटक पटक सोधिएको प्रश्नहरू पनि सोधिने गरेको छ। त्यसकारण यो तालिकालाई गम्भीर ढङ्गले यहाँहरूले अध्ययन गर्नुहोला र यहाँहरूले चाहिँ शिक्षा नियमावलीको परिच्छेद 19 को नियम 106 मा गएर पनि यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ र यहाँहरूको चाहिँ अध्ययन तयारी सफलता उन्मुख होस् र यहाँहरूले जसरी आगामीका भिडियोहरूलाई माया गरिदिनु भएको छ, सोही बमोजिम यो भिडियोलाई पनि माया गरिदिनु होला, लाइक गरिदिनु होला र यदि हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हाम्रो हौसला प्रदान गर्नुहुनेछ भन्ने विश्वासका साथ यहाँहरूमाझ आज म बिदा हुन्छु। अर्को भिडियोका साथ म यहाँहरूमाझ उपस्थित हुनेछु। यहाँहरूको दिन शुभ रहोस्। Bye bye.